यो जिन्दगी घरिघरि पाउनको लागि तपाईले बारीमा रोपेको धान, गहुँ, मकै जस्तो होइन। यो जिन्दगी केवल एकचोटि पाउनु भएको छ, पुनर्जन्म हुन्छ हुँदैन र हामी अघिल्लो जन्ममा जन्मिएका थियौँ थिएनौँ ती चिजहरू हामीलाई कति पनि थाहा छैन। यो जिन्दगीमा हामीले आफूले चाहे जस्तो चिज प्राप्त गर्नको लागि हामीले आफ्नो सोच बदलेर अगाडि बढ्न सक्यौँ भने हामी आफूलाई एउटा प्रोडक्टिभ बनाउन सक्छौँ, एउटा राम्रो प्रोडक्ट बनाउन सक्छौँ। हामीले धेरै स्टोरीहरू सुनिसकेका छौँ, हामीले यो च्यानलमा धेरै चिजहरू सेयर गऱ्यौँ र मात्र म तपाईँलाई एक चिज मात्र सेयर गर्दैछु। तपाईँले आफ्नो जिन्दगीलाई बदल्नको निम्ति तपाईँले धेरै चिज गर्नै पर्दैन, मात्र आफूलाई दुःखबाट मुक्त गर्न र तपाईँले आफूले चाहे जस्ता चिज प्राप्त गर्न र तपाईँ सुखको जिन्दगी सबभन्दा हामीलाई महत्त्वपूर्ण जिन्दगी हो। अरू कुरा हामीले छोडिदिउँ, मात्र यो चिजमा फोकस गरौँ कि हामीलाई आवश्यक पर्ने चिज भनेको सुख र शान्तिको जिन्दगी हो। त्यो चिज कहाँबाट प्राप्त हुन्छ? जब हामी जति बढी सुखी र खुसी हुन खोज्छौँ त्यति नै बढी हामी दुखी हुनुपर्छ। त्यसैले खुसी र सुखको निम्ति हामीले त्यो चिजलाई नै सोच्न छोडिदियौँ, त्यो चिजप्रति हामी महत्त्वाकांक्षी नै कम भयौँ भने पक्कै पनि हामीलाई दुःखले छुँदैन, हाम्रो मनमा अशान्ति हुँदैन। गौतम बुद्धको यो भनाइ थियो, मैले तपाईँलाई केही समय पहिला सेयर गरेको थिएँ। एउटा किसानले मेरो श्रीमती मसँग सधैँ झगडा गर्छिन् र अहिले राम्रो फसल पनि भएको छैन, मेरा सन्तानहरूले पनि मसँग सधैँ किचकिच मात्र गरिरहन्छन्, उनीहरूले मसँग राम्रोसँग कुरा पनि गर्दैनन्। यही कुरा गौतम बुद्धसँग एउटा किसानले सेयर गरेको थियो। गौतम बुद्धले त्यो मान्छेलाई दिनुभएको कुरा थियो, तपाईँलाई म एक चिज राम्रोसँग बताइदिन्छु, त्यो कुरालाई ध्यान दिनुहोस् भनेर गौतम बुद्धले भन्नुभयो। र गौतम बुद्धको त्यो कुरा थियो, तपाईँका ती सबै समस्याहरू रहेका छन् नि, ती समस्याहरू म समाधान गर्न त सक्दिनँ र यो चिजको समस्याको समाधान पनि कहीँ पनि छैन, तर यो बाहेकको म अर्को समस्याको समाधान गर्न सक्छु। तपाईँ किन दुखी हुनुहुन्छ भन्ने चिज चाहिँ म समाधान गर्न सक्छु भनेर गौतम बुद्धले त्यो किसानलाई उत्तर दिनुभएको थियो। त्यस पछाडि किसानले सोध्यो र कसरी चाहिँ मेरो समस्याको समाधान गर्न सक्नुहुन्छ भनेर भनेपछि गौतम बुद्धले उसलाई भनिदिनु भएको थियो, यदि तिमी सुखी र खुसी हुन खोज्दैनौ भने तिमी चाहिँ दुःखप्रति पनि आकर्षित हुँदैनौ, दुःखले पनि तिमीलाई छुँदैन। तिम्रो सबभन्दा दुःखको जड भनेको तिमी बढी खुसी र सुखी हुन खोज्नु हो, तिमी बढी खुसी र सुखप्रति महत्त्वाकांक्षी हुनु हो भन्ने कुरा गौतम बुद्धले सेयर गर्नुभएको थियो। त्यो चिज हाम्रो जीवनमा पनि लागू हुन्छ। यदि हामी बढी महत्त्वाकांक्षी छौँ खुसी र सुखप्रति भने हामीले त्यो चिजलाई महसुस गर्नुपर्छ कि सङ्घर्ष बाहेक अरू कुनै पनि चिज छैन हामीलाई सफलता दिलाउने। त्यसैले हरेक मान्छे जो सफल रहेका छन् उनीहरूले सङ्घर्ष नगरिकन सफलता प्राप्त गर्न सकेका होइनन्। तपाईँले पनि यो चिजलाई बुझ्नुपर्छ। मैले तपाईँसँग अझ एउटा पोइन्ट सेयर गर्नुपर्दा यो संसारमा धेरै मानिसहरू छन् नि, प्राय सबभन्दा राम्रो बिजनेसम्यान को हुन्छन्, सबभन्दा बढी राम्रो इन्टरप्रेन्योर को हुन्छ, राम्रो उद्यमशील कस्तो मान्छे बन्छ, सबभन्दा ठुलो उद्यमशील र सबभन्दा प्राय धनी मानिसहरू ती मान्छेहरू बन्छन् जो गरिबहरू हुन्छन् र मध्यमवर्गीय मानिसहरू हुन्छन्। संसारमा म्याक्सिमम मान्छेहरू मध्यमवर्गीय र गरिब मान्छेहरू चाहिँ धनी बनेका छन्। त्यसको लागि हामीले यो चिजलाई बुझ्नु पर्दछ कि गरिब मान्छेहरूले मात्रै हरेक चिजहरूको बाटो पत्ता लगाएका हुन्छन् र उनीहरू ग्राउन्डबाट उठेका हुन्छन् र गरिबीको जिन्दगी उनीहरूलाई थाहा हुन्छ। गरिबहरूले कुन चिजलाई मन पराउँछन्, मानिसहरूको त्यो सबै स्वभाव र नेचर चाहिँ उनीहरूले बुझ्न पाएका हुन्छन्। तर धनी मानिसहरू आफ्नो धन सक्नमा व्यस्त हुन्छन्, त्यस कारणले पनि ती मान्छेहरू चाहिँ धनी हुँदैनन्। तपाईँले भन्नुहोला आमा बुबाहरू धनी छन् भने उनीहरूलाई किन धन कमाउनु पर्यो, किन धनी हुनु आवश्यक पर्यो? तर त्यो तपाईँले सोच्ने विषय हो। वास्तवमा यो त्यस्तो चिज हुँदैन कि एक पुस्ताले कमाएर अर्को पुस्तालाई पुग्ने खालको चाहिँ सम्पत्ति कसैसँग पनि हुँदैन। त्यसैले यदि आफ्नो पुस्तालाई तपाईँले एउटा स्टेबल र स्थिर बनाउन चाहनुहुन्छ भने तपाईँले दुःख गर्नुपर्छ। धनी मानिसहरू जो उद्यमशील रहेका छन् ती मानिसहरूले यो चिजलाई बुझेका छन् कि हामी चाहिँ कसरी चाहिँ धनी बन्न सकिन्छ, हामी चाहिँ कसरी एउटा स्टेबल लाइफ जिउन सकिन्छ, हामीले चाहिँ कसरी चाहिँ आफ्नो जिन्दगीलाई एउटा स्थिर बनाएर हामीले चाहिँ आफूले चाहे जस्तो जिन्दगी बाँच्न सकिन्छ भन्ने कुरा उनीहरूलाई थाहा हुन्छ। त्यसैले हामीले यो सबै चिजहरू प्राप्त गर्नको निम्ति हामीले जस्तो ड्रिम लाइफ देख्छौँ त्यस्तै ड्रिम लाइफ जिउनको लागि हामीलाई आवश्यक पर्ने चिज भनेको हामी व्यस्त रहनु पर्यो। त्यस पश्चात अर्को दोस्रो नम्बरको पोइन्ट भनेको मैले तपाईँसँग सेयर गरेको चिज थियो, तपाईँले जति सुख र खुसी चाहनुहुन्छ तपाईँ त्यति नै दुखी हुनुपर्छ। त्यसैले सुख र खुसीप्रति बढी महत्त्वाकांक्षी नबन्नुहोस्। अनि तपाईँसँग मैले सेयर गरेको अर्को पोइन्ट थियो, तपाईँ चाहिँ हरेक दिन बिहान सबेरै उठ्नुहोस्। एकपल्ट पाएको जिन्दगीलाई व्यर्थमा समय खेर नफाल्नुहोस्। यदि तपाईँ बिहानको 6 बजेको समयमा मात्रै उठ्न सक्नुभयो भने अधिकांश मान्छेहरू 7:30 8 बजे उठ्ने गर्दछन्। तपाईँले ती मान्छेहरूभन्दा 1.5-2 घन्टा बढी जिन्दगी बाँच्नु भएको छ। तपाईँले आफ्नो जीवनमा पाएको मूल्य जुन समयको रहेको छ त्यो चाहिँ कहिल्यै नबिर्सनुहोस्। समयको मूल्य एकदमै बढी हुन्छ। जे छ समयसँग छ, त्यो बाहेक हामीसँग अरू कुनै पनि चिज छैन। समयको महत्त्व बुझौँ र सङ्घर्ष गर्न सिकौँ। यही नै सफलताको अन्तिम रूप हो। तपाईँले जोसँग गएर सोधे पनि तपाईँले हरेक मान्छेहरूबाट यिनै चिजहरू थाहा पाउनुहुनेछ। निरन्तर सङ्घर्ष गर्नुहोस्, अरूभन्दा बढी समय निकालेर जिउन सिक्नुहोस् र बिहान सबेरै उठ्नुभयो भने पक्कै पनि तपाईँले आफ्नो ड्रिम लाइफ र आफूलाई शान्त बनाउन सक्नुहुन्छ। तपाईँको निम्ति मैले यो भिडियोमा यो चिज सेयर गरेँ कि हामी चाहिँ कसरी एउटा स्थिर जिन्दगी बाँच्न सक्छौँ र कसरी सुख र खुसीतर्फ हामी त्यो ठाउँमा रहेर हामी आफ्नो जिन्दगी बाँच्न सक्दछौँ भन्ने कुरा मैले तपाईँसँग सेयर गरेँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि केही भन्नु छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँ र हाम्रो भेट भने अर्को यस्तै अर्को इन्ट्रेस्टिङ भिडियोको साथमा हुनेछ। नमस्ते।